काम गर्ने र विदेशीहरूका डिजाइनबाट चाहिँ योजनाहरू बनाएर चाहिँ यिनले नेपालीहरूलाई सिद्ध्याउने एउटा खेल बनाएर चाहिँ त्यो अभियन्ताहरूका नाममा चाहिँ भ्रष्ट र अत्याचार गर्दै आएका चाहिँ छन्। अर्कोचोटि यिनीहरूले तलमाथि गरे भने कुनै पनि सभासदलाई गाउँमा पस्ने अधिकार हुँदैन र जनताले एक एक गरे भाटा हानेर लखर्छ।
तपाईँले त्यसो भन्दै गर्दा तपाईँलाई भन्ने पनि होला नि त, फेरि तपाईँको अभियानलाई पनि भन्ला नि त।
भन्छु, प्रुफ ल्याउँ, आत्महत्या गर्छु म। जुन दिन मैले कुनै विदेशी दलालबाट एक रुपियाँ, कोही एनजिओ आइएनजिओबाट एक रुपियाँ संस्थाबाट मागेर ल्याएर संस्था चलाएको रेकर्ड ल्याए कसैले छ भने म त्यो दिन बलिदान दिन तयार छु। सार्वजनिक गर्छु एक दिन, ढुक्क हुनुहोस्, ढिलो चाँडो म सार्वजनिक
सबैको गर्नुहुन्छ,
गर्छु एकदम। मसँग डाटा छन्, डाटा अनुसार ल्याएर चाहिँ एरियाबाट यति यति मान्छे यहाँबाट चल्छ, परिचालित छन् भनेर भन्छु।
किन लुकाउनुहुन्छ कुरो? भनिदिनु न, तपाईँलाई लागेको छ, तपाईँलाई प्रमाण तपाईँसँग छ भने भनिदिनु न, के भन्नु।
होइन, त्यो समयले देखाइरह, होइन, समयले देखाउँछ कि को के हो भन्ने कुरो समयले देखाउँछ। यो मैले भनिरहनु पर्दैन, नेपाली जनताले देखिरहन्, होइन, सम्पूर्ण युवा अभियन्ताले देखिरहन् को के भन्ने कुरो, को कुन हैसियतका मान्छे हुन् भन्ने कुरा। अनि त्यतातिर जानुभन्दा नि यसको परिणाम, जम्मैका परिणाम, अभियन्ताका परिणाम, अभियन्ताका चाहिँ परीक्षाको फल अब एक डेढ महिनाको समयले राम्रो छर्लङ्गै देखाइदिन्छ।
नमस्कार आदरणीय दर्शकबृन्द, आज हामी एउटा समसामयिक विषयमा संवाद गर्न गइरहेका छौँ। पछिल्लो समयमा विभिन्न खालका अभियानहरू, युवाहरूका अभियान, त्यस्तै गरी विभिन्न नाराहरू बोकेका अभियानहरू चलिरहेका छन्। यसै सन्दर्भमा अर्को एउटा अभियान राष्ट्र निर्माण शक्तिको जसले नेतृत्व गरिराख्नु भएको छ, त्यसै शक्तिका अध्यक्ष हामीसँग हुनुहुन्छ सुरेश गिरी। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले व्यक्ति पछि अभियानहरू सुरु भएका हुन्
एकदमै हो, यो व्यक्तिपछि अभियान कसरी सुरुवात भयो भने यहाँ डलरबाजी खेतीहरू गर्ने र कोही मान्छे नेपालको कोही चाहिँ हामी चाहिँ के भयो भने नेपालको स्वतन्त्रताका लागि, नेपालको राष्ट्र राष्ट्रियता हकका निम्तिका लागि हामी चाहिँ अगाडि बढ्यौँ। हिजो 72 सालदेखि नै यो भूकम्प जाँदाखेरि नेपाली जनतालाई परेका आपद विपदमा जस्तो सुकै समस्या पर्दा पनि हामीले केही गर्नु, हामी जस्ता युवाहरूले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा नाराका साथ चाहिँ हामी त्यो बेलादेखि सुरुवात गऱ्यौँ। र त्यो पछिको चरणमा अहिलेसम्मको हेर्दै आउँदाखेरि यहाँ के देखियो भने पुरै अभियन्ताका नाउँमा विदेशीहरूका एजेन्डा र झोला बोक्नेहरूभन्दा बाहेक अरू केही पनि देखिएन र भेटिएन। यिनी कुराहरू हुन्।
भनेको मतलब चाहिँ अरू अभियन्ताहरू अरूका अभियानहरू झोले भए, उनीहरू चाहिँ डलर खाने खालका चाहिँ अभियानहरू चले।
एकदमै तपाईँको के भयो भने हजारौँजना अभियन्ताहरू तपाईँले हेर्नुहोस्, सडकमा जुनै पनि मान्छेहरू हेर्दाखेरि अभियन्ता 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 देखिन्छ। तर त्यो अभियन्ताहरूमा के हो भने केही मात्रामा चाहिँ राम्रा अभियन्ताहरू छन्, राम्रो अभियान लिएर चलाएर बसेका छन्। र धेरै जसो चाहिँ के छ भने विदेशीबाट परिचालित हुने, राज्यमा बसेर चाहिँ एउटा नेपाली नागरिक बनेर चाहिँ विदेशीहरूको गुणागान गाउने र कहाँ कहाँ नेपालीहरूले के के काम गरेछन् भन्ने त्यसका चाहिँ राम्रा काम गर्ने र विदेशीहरूका डिजाइनबाट चाहिँ योजनाहरू बनाएर चाहिँ यिनले नेपालीहरूलाई सिद्ध्याउने एउटा खेल बनाएर चाहिँ त्यो अभियन्ताहरूका नाममा चाहिँ भ्रष्ट र अत्याचार गर्दै आएका चाहिँ छन्।
ती को को हुन् त ती भन्न मिल्छ?
त्यो आवश्यक परेका दिन भनौँ न, तपाईँलाई त्यो धेरै समय लामो छैन। यिनका
यति बुझौँ अहिलेलाई चाहिँ राष्ट्र निर्माण शक्ति बाहेकका अरू चाहिँ भ्रष्टाचारमा लिप्त छन् अरू अभियान। यो चाहिँ हो
राष्ट्र निर्माण शक्तिबाट केही छन्, दुई चार पाँच सातवटा चार पाँचवटा केही अभियन्ताहरू राम्रा छन्, तर लाखौँमा 80% चाहिँ विदेशीबाट नै यो एनजिओ आइएनजिओबाट नै परिचालित
जस्तो छ नि। अहिले यो अभियानका नाममा चाहिँ हुने विभिन्न आन्दोलनहरूमा आपसी मुठभेड पनि हुन थालेका छन् नि, यो यही भएर हो।
छन्। हो, एकदमै। यहाँ के भयो भने साथीहरूले जनता सामु, युवा सामु, विश्वभरि छरिएका नेपालीहरू सामु बाहिर बोल्दाखेरि एउटा नारा आउनुहुन्छ र भित्र अर्को खोक्रो नारा चाहिँ बोकेर आउनुहुन्छ र विदेशीका एजेन्डाहरू भित्री रूपमा चाहिँ घुसाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि के हो भने नेपाली जनताहरू र यो अहिले अभियन्ताहरू एक रूपमा त हुन नसकेको र त्यहाँ मुठभेड हुन लागेको अवस्था त्यो हो।
तपाईँको चाहिँ नि नागरिकता विधेयक, त्यसै गरी एमसिसी र यो सीमाको आन्दोलन हुँदै गर्दाखेरि चाहिँ गणतन्त्र मुर्दाबाद भन्दै अर्को समूह त्यहाँ गएको देखियो, त्यो चाहिँ के हो त?
गणतन्त्र देश त यो मान्छेको व्यक्तिगत विचारहरू हो। हेर्नुहोस् यसलाई, यो मान्छे जहाँ वितृष्णहरू हुन्छ, जहाँ मान्छेलाई चाहिँ एउटा कुनै पनि चिजहरू प्राप्ति गर्नलाई यो राज्यले अहिलेसम्म राजतन्त्र फालेका थिए, गणतन्त्र लिएर आए, होइन, ठुलो बलिदानबाट लिएर आएका गणतन्त्र हुन् नि। नेपाली जनताहरूको ठुलो त्याग तपस्याबाट आएको गणतन्त्र हो। तर के पाए नेपाली जनताले भन्दा बरु यो 601 राजा बन्नुभन्दा त्यो एउटा राजा नै ठिक। र त्यो राजाले के चाहिँ गर्दैन भने धर्म र माटो कहिले पनि बेच्ने काम गर्दैन। यति यो दुईटा चिजका लागि पनि के हो भने अहिलेको आन्दोलनमा के हो भने माटो धर्म सबै बेच्न थाले यी गणतन्त्रवादीहरूले, यी विदेशीका दलाल एजेन्डाहरूले, दलालहरूले।
र त्योभन्दा बरु के हो भने राज संस्था नै ठिक हो र राजतन्त्र जिन्दाबाद भनेर सडकमा नारा लगाउँ।
अहिले चाहिँ गणतन्त्र आइसकेपछि जमिनहरू बेचिन थाले।
जमिन त तपाईँको हिजो पनि बेच्न त बेचिया हुन्, तर यति धेरै र यतिसम्म चाहिँ हिजो राजतन्त्रको पालामा थिएन।
जस्तो अहिले यो कालापानी लिपुलेक यो लिम्पियाधुराको कुरा त महेन्द्रको नेतृत्वमा सरकार हुँदाखेरि भएको हो नि, होइन?
त्यो बेलाको यस्तो थियो, त्यो बेलाको तपाईँको हुन त तपाईँको त्यो बेलामा के थियो, त्रिपक्षीय चाहिँ सम्झौताहरू एउटा तरिकाको थियो। त्यो बेला चाइना, भारत र नेपालको एउटा सहमतिमा त्यसलाई अङ्ग्रेजहरूसँग नै एउटा सहमति गरेर त्यसलाई ल्याउने, त्यसलाई त्यो बाध्यतावश त्यो बेलाको त्यस निरङ्कुश तरिकाले चाहिँ महेन्द्रले पनि त्यो आफ्नो एकलौटी तरिकाले पाएका थिएनन्। त्यो नपाएको अवस्थामा चाहिँ एउटा सम्झौता गरेर चाहिँ राखेका थिए।
निरङ्कुश शासन सत्ता त थियो नि महेन्द्रको पालामा, होइन र?
त्योभन्दा अहिले निरङ्कुश भयो। तपाईँले अहिले चाहिँ कहाँ चाहिँ देख्नुभयो नेपाली जनताले पाएका ऊ राम्रो तरिकाले? महेन्द्रको राजाका पालामा, राणाका पालामा भन्दा बढी निरङ्कुश कहिले भयो भने काङ्ग्रेस र एमालेका कम्युनिस्टका पालामा भयो। न यहाँ काङ्ग्रेसले गतिलो गर्यो, न यहाँ कम्युनिस्टले गतिलो गर्यो। यी भन्दा के हो भने बरु राजतन्त्र नै ठिक हो।
राजतन्त्रले के गरेको थियो ल भन्नुहोस् त? केही चाहिँ जनताको पक्षमा गरेका केही कुराहरू चाहिँ राजतन्त्रमा गरेका कुरा भन्नुहोस् न।
अहिलेसम्मको के चाहिँ गरेन होइन, अहिलेसम्म ल अहिलेसम्म गरेका ल हेर्नुहोस्, अहिलेसम्म गरेका तपाईँका विश्वविद्यालयहरू हेर्नुहोस्, गणतन्त्रले काङ्ग्रेसले गरे हो यो अहिलेका भवन निर्माणहरू, यी बालुवाटार पनि बस्ने यिनीहरूको भवन पनि त्यो राणाले र त्यो राजाले बनाउनु, यो संसद भवन पनि कसले बनाउने? राजाका पालामा बनाइया हुन्, यिनका पालामा बनाइए। यिनका पालामा बनाएको मलाई एउटा मात्र तपाईँले भनिदिनुहोस्, कहीँ देख्नु भएको? यिनीहरूले त के जाने भने आफ्ना व्यक्तिगत महल छड्याउने, भ्रष्टाचार मस्त गर्ने र आफ्ना आसेपासे झोलेहरूलाई कार्यकर्ताहरूलाई प्राय पूर्ति गर्नुभन्दा बाहेक यिनले केही पनि गरेका छैनन्।
अहिलेको केपी ओली नेतृत्वको सरकारले नक्सा जारी गर्यो, त्यो राष्ट्रवादी थिएन, होइन?
यस्तो थियो। त्यो तपाईँले यतिलाई मात्रै तपाईँले यसलाई राष्ट्रवादी भन्नु भनेको होइन।
त्यो त प्रक्रिया होला नि त, अगाडि त जमिन ल्याउने त।
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, त्यहाँ कमसेकम 3000 भन्दा बढी के छ जनसङ्ख्या छन्। त्यो 3000 भन्दा बढी जनसङ्ख्या र त्यहाँको त्यो भूगोलहरू जबसम्म नेपालको ले उपभोग गर्न पाउँदैन, नेपाली जनताले चाहिँ त्यहाँ हाम्रो भनेर चाहिँ त्यहाँ ल्याउँदैन सरकारले, तबसम्म म चाहिँ यसलाई राष्ट्रवाद भन्दिनँ।
जमिन ल्याएपछि चाहिँ के भन्नुहुन्छ?
राष्ट्रवादी त्यो हो राष्ट्रवादी। अहिले त्यो त नुनमा चाहिँ तपाईँको नुन तरकारीमा पसाल्यो, नुन चाहिँ हालेको छैन। यो जब नुन हालेपछि स्वादिलो हुन्छ नि तरकारी हो, त्यो हेरौँ न त्यसको प्रति त्यो भएर बल्ल हामी के हो भने त्यो जग्गा लिएर आएर त्यसरी उपभोग गर्न पाइयो भने केपी ओलीको चाहिँ छातीमा म फोटो टाँसेर हिँड्छु।
नुन हालिदिएपछि त सक्यो त, नुन हालिदिन्छ होला नि त। जुन बेला राजतन्त्र हुँदाखेरि त्यो जमिन चाहिँ त्यहाँनिर मिच्ने काम भयो, हस्तक्षेप भयो भारतबाट, भारतीय सेनाहरू बस्न थाले नि, त्यस पछाडि नक्सा पनि हरायो। त्यो गणतन्त्र आएपछि हो?
हो, लुकाइयो, एकाएक लुकाइयो गणतन्त्र।
कसरी गणतन्त्र आएको कति भयो? त्योभन्दा अगाडि अहिलेको चुच्चे नक्सा थियो,
त्यो लुकाइया थिएन त्यो बेलासम्म, लुकाइया थिएन। एउटा प्रक्रिया के थियो भने त्यो बेला चाहिँ तपाईँको मान्छेले काम गर्दा गर्दै पनि कतिपय कुराहरू बाध्यतावशहरू थिए होइन, त्यहाँ कतिपय काम चाहना चाहँदैन गर्न नसक्ने स्थिति थिए। तर अहिलेसम्मको दुईटैको बहुमतको सरकार त यो हो नि त, दुईटैको सरकारले चाहेन के चाहिँ काम हुन्थेन, के चाहिँ काम गर्न सक्दैन भनिदिनुहोस्।
चाहेर त नक्सा त ल्यायो नि त, त्यो चाहेरै भयो नि, त्यो चाहेरै भयो, प्रोसेसमा छ नि त्यो त, प्रक्रियामा छ नि, होइन?
जमिन फिर्ता ल्याउँ न, जमिन फिर्ता ल्याउँ, हामी साथ दिन्छौँ। कहिले हुन्छ प्रोसेस, कहिले हुन्छ, अब कहिले गर्ने ल भन्नुहोस्।
के राजतन्त्र भए हुन्थ्यो?
राजतन्त्र भए पनि हुन्थ्यो, अब चाहिँ हुन्थ्यो।
कसरी हुन्थ्यो? कसरी हुन्थ्यो?
राजतन्त्रले के हो भने उसलाई केहीको माया छैन, माटो र धर्मको माया हो
केपी ओलीले नक्सा सार्वजनिक गर्दै अब राजतन्त्र भए हुन्थ्यो, गर्थ्यो होला, होइन त?
होइन।
यही हो भन्न खोज्नुभएको तपाईँले।
यस्तो हो, राजतन्त्रले पनि के हो भने भ्रष्टाचार गर्थेन, जनताले खाना पाए कि पाएन, मेची महाकाली पूर्व पश्चिमका हिमाल पहाड तराईका जनताले भोक छ कि छैन, खाना पाए कि पाएन, कसैको घरमा आगो बल्यो कि बलेन भनेर तिनीहरू यो सङ्कटको घडीमा राजतन्त्रले र राजसंस्थाले चाहिँ सोच्थ्यो। तर के हो भने गणतन्त्रवादीले चाहिँ भने मेरा कार्यकर्ताले खाना पाए कि पाएनन्, मेरा इष्टमित्रले खाना पाए कि पाएनन् भन्ने सोचतिर लाग्यो नि त।
राजतन्त्र तपाईँको चाहिँ नि जनतालाई बोल्न नदिने, देशमा सङ्कटकाल लाउने, जनताका छोराछोरी ड्याम ड्याम गोली हानेर मार्ने, राजा चाहिँ हेलिकप्टर लिएर जाने, किन मारेनन्?
किन बोल्दैन? होइन, कहिले मारे? मारे चाहिँ कहिले भन्नु न, मारे चाहिँ कहिले? अनि 17,000 कसले मारे? राजाले मारे?
17,000 विद्रोहीले मात्रै मारे हो, विद्रोहीले मात्रै मारे हो।
कसले मारे भन्नुहोस् त, कसले मारे?
17,000, ल 17,000 विद्रोहीले मारे हो।
कसले मारे त भन्नु नि त मलाई। राजाले मारेर गोली ठोकेको थिएँ?
जनताका छोराछोरी लगेर चाहिँ बङ्करमा हाल्ने, त्यति बेला के गणतन्त्रवादीले गरे हो?
हे तपाईँलाई यो म भन्छु, हिजो गणतन्त्र ल्याउन र म पनि लडाइँ मान्छे हो।
त्यो
यहाँ सुन्नुहोस् है, हिजो गणतन्त्र ल्याउन र म पनि लडाइँ मान्छे हो, म एउटा परिवारको सही परिवारको मध्येको एउटा मान्छे म पनि हो। तर तिनीहरूले के गरे भने जुन तरिकाको गणतन्त्र लिएर आइयो भनेको थिए, त्यहाँबाट हाम्रो एउटा स्कुलिङ थियो नेपाली जनतालाई, त्यो स्कुलिङको त विपरीत भयो नि त। यहाँ शिक्षा स्वास्थ्य सब फ्री हुन्छ भनेको थिए, यहाँ के चाहिँ फ्री भयो? यहाँ फ्री कसलाई हुँदो रहेछ भने नेतृत्वलाई भन्दा बाहेक अरू कोहीलाई पनि के भयो, नेपाली जनतालाई जहिले पनि के भयो भने त्यो भुङ्रामा सुताउनुभन्दा बाहेक केही पनि भएन।
अब के गर्छ तपाईँको अभियानले, अब के गर्छ, देशमा के हुनुपर्छ ल त्यो भन्नु न त।
हाम्रो अभियानले के हो भने सम्पूर्ण नेपालीहरूलाई स्वास्थ्य, शिक्षा, रोजगार, युवालाई रोजगार ग्यारेन्टी। जबसम्म नेपालले जसले कसैले गर्दैन तबसम्म हामी त्यसको विद्रोह गर्छौँ, आन्दोलित गर्छौँ, तिनीहरूलाई चेतना ल्याउँछौँ, सचेत गराउँछौँ र उनीहरूले सक्दैन भने हामीलाई छोड्नुपर्छ। हामी सम्पूर्ण नेपालीहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्छौँ।
तपाईँको चाहिँ नि सरकारले गरिराखेका अभियानमै सरकारकै जुन कामहरू गरिराखेको छ त्यसको समर्थनमा त तपाईँहरू हुनुहुन्छ नि, देखिनुहुन्छ त। जस्तो एमसिसी उसले के गर्दै कसो गर्दै टारिराखेको छ, पारित हुन दिइराखेको छैन, नक्सा सार्वजनिक गर्यो, यो राष्ट्रियताको पक्षमा छ भनेर तपाईँहरू पक्षमा हुनुहुन्छ।
यो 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 सरकारले मात्र गरे होइन, तपाईँ होइन, यो जनताले होइन, होइन कहाँ गरेर नेपाली काङ्ग्रेसले काङ्ग्रेस
नागरिकता विधेयकको कुरा छ, त्यो पनि सरकारले ल्याएको, नेपाली काङ्ग्रेसले विरोध गरिरहेको छ, त्यो समर्थनमा त हुनुहुन्छ नि। किन नेपाली काङ्ग्रेसले विरोध गरेको छैन नागरिकता विधेयकको?
त्यो त यस्तो हो, काङ्ग्रेसले त के हो भने काङ्ग्रेस छ कि छैन? नेपालमा काङ्ग्रेस छ अहिले भने क्या? कहाँ छ काङ्ग्रेस पार्टी? कहाँ हेर्नु भयो? यो देशमा काङ्ग्रेस पार्टी छ?
झन्डा हलाउँदै विरोध त गर्छ,
कहाँ गएर झन्डा लाउने? त्यो त कुनै दिन त्यो माछा मार्नलाई चाहिँ त्यो दुवाली थुनेर त्यो धमिलोमा चाहिँ हात हाल्या हो। राष्ट्रवादीहरू जब आन्दोलनमा बाहिर आए अनि काङ्ग्रेसले जिन्दाबाद भन्नलाई आएको। कहाँ छ काङ्ग्रेस? कुन दुनियाँमा छ? यहाँ मैले काङ्ग्रेसै देखाएको छैन। प्रतिपक्ष र पक्ष र प्रतिपक्षको जब सङ्घर्ष हुन्छ तबसँग राज्य पनि के हुन्छ भने सतर्कता अपनाउँछ। तर नेपालमा प्रतिपक्ष भन्ने जाति छैन,
सरकारको पक्षमै तपाईँहरूको आन्दोलन छ नि होइन?
छैन।
यो विषयहरूमा त छैन के नागरिकता विधेयक छैन?
होइन, नागरिकताको विषयमा छ, तर एमसिसीको विषय जस्तो राष्ट्रघाती। यहाँ अर्को चिज के भन्न तपाईँलाई भन्न चाहन्छु भने, मिडिया मार्फत म के भन्छु भने, सरकारले अहिले जुन तरिकाले तपाईँको एउटा नक्सा सार्वजनिक गरेर एमसिसी जस्तो राष्ट्रघाती पास गराउन खोज्यो भने रगतको औँला, रगत गाठामा ज्यानको कुनै भ्यालु हुँदैन।
त्यो त गरेको छैन सरकारले,
नक्सा त एउटा रगतको थोपो मात्रै हो।
त्यो त स्थगित भइसक्यो नि त होइन? 16 गतेसम्म थियो, अब 16 गते कटिसके पछाडि
हेरौँ हामी होइन, यो दलालहरूले चलाएको नि, विदेशीहरूले चलाएका हुन्। हेर्नुहोस् नेपालमा यहाँ जम्मै खेल्ने ठाउँ, विश्वको एउटा क्रान्ति स्तर, एउटा युद्धस्थल चाहिँ नेपाल बनाउँदैछन् र यो जति पनि विश्वभरिका मान्छेले खेल्ने ठाउँ हो यो। यहाँ खेलाउने, गिजाउने, यसलाई उचाल पुछाल गराउने, अनि हाम्रो खेल्ने पनि त्यस्तै त्यस्तै छन्
सरकार विदेशी दलालले चलाएको देख्नुभयो।
एकदमै। अहिले हेर्नुहोस्, आज मात्रै हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यू 3 चोटि राष्ट्रपति भवन र 2 चोटि प्रधानमन्त्री चाहिँ हाम्रो पुष्पकमल दाहाल अध्यक्षका चाहिँ भेट्न जानुभयो। भरे बेलुकासम्म लगभग यो हप्तामा तपाईँको चाहिँ अहिले 11 बजे मिटिङ स्थगित भएर भोलिलाई आज 5 जनाले मात्रै बोलेर भोलिलाई सारियो। यो विदेशीबाट पुरै एजेन्डाहरूबाट चल्यो यो आजको। अहिले दौडधुप छ
त्यो त जिउँदो एउटा सङ्गठनभित्र त वाद प्रतिवाद त हुन्छ नि त, विवादहरू हुन्छन् नि, त्यसको समाधान गर्नलाई बस्छ नि त बैठक त होइन?
होइन, वाद प्रतिवाद होइन, बहुमतको सरकार छ होइन, बहुमतको सरकार छ। यतिखेर कसैले रोकटोक गरे होइन, यिनले चाह्यो भने त जे पनि काम गर्न सक्छन् नि। अनि अहिले चाहिँ किन फुटटुट हुनु पर्थ्यो, किन चाहिँ महामारी गर्नु पर्थ्यो, किन चाहिँ कोहल्ला मचाउनु पर्थ्यो? नेपाली जनतालाई झुक्क्याउने, नेपाली जनताले चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलित बनाउने, नेपाली जनताले यिनलाई के भनेर पठाएको थिए? तिमीहरू जाऊ त्यो संसद भवनमा गएर हौरा हु गरेर कराऊ, चिच्याउ, एक आपसमा लडाइँ मात्रै गर मात्रै भनेर त पठाएका थिएनन्। त्यस कारणले गर्दाखेरि यहीँबाट के हो भने अर्कोचोटि यिनीहरूले तलमाथि गरे भने कुनै पनि सभासदलाई गाउँमा पस्ने अधिकार हुँदैन र जनताले एक एक गरेर भाटा हानेर लहर्छ,
तपाईँको चाहिँ नि अब सरकार विदेशी दलालले चलाएको छ, नेपाली काङ्ग्रेस भन्ने पार्टी नै छैन, सामाजिक अभियन्ताहरू जो छन् उनीहरू दलालद्वारा परिचालित छन्, अब राष्ट्रवादी चाहिँ को त देशमा? त्यसो भए
छानिएर आउनुपर्छ। सम्पूर्णबाट एक एक गरेर छानिनुपर्छ। जसरी हामीले जालोमा चाहिँ जाल, त्यो जालीमा चाहिँ बालुवा छान्छौँ, त्यसरी चाहिँ राष्ट्रवादीहरू छानिएर सम्पूर्णहरू एक भएर चाहिँ यी दलालहरूलाई घोकेर ठ्याक लाउनुपर्छ।
तपाईँले त्यसो भन्दै गर्दा तपाईँलाई भन्ने पनि होला नि त, फेरि तपाईँको अभियानलाई पनि भन्ला नि त।
भन्छु म, प्रुफ ल्याउँ, आत्महत्या गर्छु म जुन दिन मैले कुनै विदेशी दलालबाट 1 रुपियाँ, कोही एनजिओ आइएनजिओबाट 1 रुपियाँ संस्थाबाट मागेर ल्याएर संस्था चलाएको रेकर्ड ल्याए कसैले छ भने म त्यो दिन बलिदान दिन तयार छु।
अरू सङ्घ संस्था चाहिँ विदेशबाट डोनेसन ल्याएर चलाएको छ,
भन्नु पऱ्यो यसरी आएर हामीसँग कतिको प्रुफ छ, आवश्यक परेमा प्रुफ सहित दिन्छु, तर अहिले म दिन्न। आवश्यक पर्दा भन्छु, मलाई कसैले दिन्छन् मलाई दिउ, म दिन तयार छु।
तर तपाईँले त्यसरी बोलिसके पछाडि त प्रमाणसहित बोल्दा अझ अर्थपूर्ण हुन्छ नि त, होला नि त।
छ मसँग छ,
भनिदिनुहोस् न त, नेपाली जनतालाई जान्न चाहन्छन्, ल बताउनुहोस्, भन्नु
आवश्यक परेको दिनमा भन्छु, सार्वजनिक गर्छु एक दिन, ढुक्क हुनुहोस्, ढिलो चाँडो म सार्वजनिक
सबैको गर्नुहुन्छ।
गर्छु। एकदम मसँग डाटा छन्, डाटा अनुसार ल्याएर चाहिँ एरियाबाट यति यति मान्छे यहाँबाट चल्छ, परिचालित छन् भनेर भन्छु।
तपाईँहरूको अभियान जुन तरिकाले अगाडि बढिरहेको छ त्यसको गन्तव्य सही देख्नु भएको छ?
छ।
के छ ल भन्नुहोस् त।
हामी पहिलो कुरो त हामी आफै एउटा स्वाभिमानी हौँ र हामीले चाहिँ के हो भने यो देशमा राज्यमा हामी जस्ता स्वतन्त्र र एकदम निष्पक्ष युवाहरू चाहिँ राज्यको स्थानमा कुनै पनि ठाउँमा पुग्यो भने अहिले भनिसके शिक्षा, स्वास्थ्य, रोजगार यो तीन चिजलाई नेपालीबाटै उत्पादन गरेर, नेपालीबाटै रोजगार बढाएर, नेपालीबाटै लगानी गराएर, सम्पूर्ण नेपालीबाटै चाहिँ परिपूर्ति बनाएर यो देशलाई चाहिँ निर्माण गर्न सक्ने चाहिँ नेपालीहरूबाटै क्षमता छ भन्ने योजना सहित चाहिँ हामी अगाडि बढेका छौँ।
तपाईँहरू अब गइसकेको जनताले नै फालिसकेको राजा ल्याउँछौँ भन्नुहुन्छ, कसरी सफल हुनुहुन्छ तपाईँहरू?
यो यस्तो तपाईँले विश्वमा हेर्नुहोस्, मलेसिया 22 वर्षपछि राजा आएको हेर्नुहोस्, राज संस्था। हिजोको जस्तो निरङ्कुश राजतन्त्र त अहिले पनि काम चाहिँ छैन। तैपनि राज संस्था चाहिँ के काम छ भने विश्वमा हेर्नुहोस्, 22वटा जिल्लामा 22वटा राष्ट्रमा चाहिँ राजतन्त्र फर्किन्। सामान्य उदाहरण मलेसिया हो। त्यहाँबाट हेर्दाखेरि यिनलाई के हो भने अभिभावकको रूपमा चाहिँ बस र बस, अरू नेपाली जनताले काम गर्ने।
तपाईँको कतिपय अभियन्ताहरूले माटो सुहाउँदो राजनीति गर्दैनन्, विदेशको नारा बोक्छन् भनेर भन्ने आरोप पनि लाग्छ। अब तपाईँहरू पनि विदेशमा कहाँ के प्र्याक्टिस भइरहेछ त्यही हेरेर चल्दाखेरि नेपाल माटो सुहाउँदो भयो तपाईँहरूको अभियान चाहिँ?
होइन, हामी अरूबाट परिचालित अरूबाट सुहाउँदो नसुहाउँदो भन्दा नि नेपालमा जे हो त्यो सत्य तथ्य नेपालीलाई नै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो एजेन्डा हो, माग हो। यहाँ कोहीले के भन्छ, विदेशीले के भन्छ भन्ने भन्दा पनि हामीले के गर्ने हो, हामीले त खबरदारी गर्ने, हामी जनता हौँ, नागरिक हौँ। नागरिकलाई के हो भने देशमा सम्पूर्ण अहिले पनि विदेशमा थुप्रै नागरिकहरूको रोइ कराई चिच्चै छ, तर यहाँ के भयो भने डाक्टर पढ्नेहरूलाई सबैभन्दा पहिला ल्याइयो। त्यहाँ के देखियो भने नेतृत्वका छोराहरू, नेताका छोराहरू, आफन्त इष्टमित्र देखियो। त्यो पहाडमा त्यो रुकुम, रोल्पा रुकुम र जो कर्णालीमा जन्मेका ती लमजुङका त्यो गोर्खाका पहाडियामा जन्मेका छोराछोरीहरूलाई, त्यो तराईमा बसेका त्यो मधेसमा जन्मेका छोराछोरीलाई चाहिँ त्यो विदेशमा खाडी मुलुकमा बसेकालाई चाहिँ व्यवस्था गरियो। र त्यो कारणले गर्दाखेरि यी चाहिँ के माटो सुहाउँदो चाहिँ के गरियो भने नक्कल देखेर विदेशीहरूबाट चाहिँ एजेन्डामा आफ्ना मान्छेहरूलाई भरपुर तरिकाले लिएर आइयो। तर नेपाली जुन तरिकाले वास्तविक नेपाली पीडित नेपाली हुन् ती अहिले पनि विदेशमा के छ, अल्पत्र छन्। ती अहिले पनि के छन्, एकदमै दुःखदायी पीडादायीमा छन्। तिनलाई नेपालमा अहिले पनि उद्धार गर्न सकेको स्थिति छैन। त्यसकारण यिनलाई उद्धार गर्न पनि के हो भने हामी यहीँ नेपालबाटै नेपालीले नै सही मान तरिकाले अगाडि ल्याउनुपर्छ र हाम्रै जुन माटो छ त्यही माटोमा धरतीलाई आमालाई सम्झेर टेकेर यहीँ नै काम गर्नुपर्छ, अरूको इसारामा चल्नुहुन्न भन्ने चाहिँ
तपाईँहरूले राज संस्था अब राजा फेरि फर्काएर अनि विदेशमा भएका नेपालीहरूलाई ल्याउने योजना बनाउँदै हुनुहुन्छ हो?
त्यस्तो होइन। त्यो त अहिले नेपालीहरू त अहिले ल्याउनुपर्छ यो सरकार के को लागि होइन। यो लडाइँ मात्रै गर्ने हो र यो दलाल विदेशीहरूको दलाल एजेन्डाहरू मात्रै बोकेर काम गर्ने हो, झोला मात्रै बोकेर काम गर्ने हो भने त ठिकै छ, त्यो जसो जेनतेन गरेर नेपाली जनता आउला नेपालमा। होइन, अब राजसंस्थै ल्याएर मात्रै फर्काउनु पर्छ भन्ने पनि त छैन। यिनले त्यति काम त गर्न सक्लान, तिनका पनि परिवारले भोट दिएका हुन् यिनलाई यहाँसम्म ल्याउनलाई। यिनले एउटा न एउटा बाचा गरेर आएका छन् गाउँ गाउँमा गएर, होइन, त्यहाँका सिँचाइहरू, त्यहाँका खानेपानीहरू थुप्रैका बाचा गरेर आएका नि। यिनले कहाँ चाहिँ के माफो मारे हुन्? कहीँ हेर्नुहोस्, ओडादेखि लिएर हेर्नुहोस् अहिलेसम्म केन्द्रमा हेर्नुहोस्, कहीँ पनि राम्रो तरिकाले काम गरेको छैन, भ्रष्टाचार नभएको ठाउँ कहीँ पनि छैन।
तपाईँको चाहिँ नि अब यो नारा लाउँदै तपाईँहरूले राजा ल्याउनुहुन्छ, कहिलेसम्म ल्याउनुहुन्छ भन्नु न?
अब कहिले के भन्दा पनि नेपाली जनताले कहिले चाहन्छन् त्यही दिन आउँछन् राजा। राजा तपाईँले मैले ल्याएर आउने भन्दा पनि नेपाली जनताले उर्लिएको दिन राजा आउँछन्, आफै आउँछन्।
जनता त राजाको पक्षमा त देखिँदैन नि, यति बेला जनमत त देखिँदैन,
कहाँ देख्नु भएन? अनि कहाँ चाहिँ देख्नु भएन ल भन्दैन न।
कतै पनि देखेको छैन मैले त
त्यो त तपाईँले भित्र बस्नुभयो, त्यो भएर नदेख्नु भयो, बाहिर सडकमा हेर्नुहोस् एकचोटि, देशभरि हेर्नुहोस् कि देशभरि हेर्नुहोस्।
सडकमा।
अहिलेको सम्मान्य राष्ट्रपति विद्या भण्डारी जाँदा हजारजना मान्छे उभिँदैनन्, यो फालेको राजा एउटा टुपुक्क जाँदाखेरि लाखौँजना मान्छे उभिँदैनन्, त्यो के हो? जनकपुरमा हेर्नुहोस्, अस्ति चाहिँ इलाममा हेर्नुहोस्, तपाईँको झापाबाट आउँदाखेरि लकडाउनमा हेर्नु मान्छे रोयो रोवासी चल्यो त्यहाँ पठाउनु पऱ्यो भनेर।
त्यहाँ तपाईँहरूले देख्नुभयो, हामीले त देखेनौँ, अरूले त देखेन।
पाल्पामा हेर्नुहोस्, अनि हेर्नु न त्यहाँ देशभरिबाट के छ भने एउटा विश्व, यो विश्वभरि छरेर बसेको नेपालीले के चाहिसक्यो भने अब राज संस्थाभन्दा विकल्पहरू केही पनि छैन। अन्तिम निर्णय भनेको राज संस्था।
तपाईँहरूको जुन चाहिँ राजतन्त्र समर्थक आन्दोलन माइतीघर बानेश्वरमा हुन्थ्यो, अहिले रिङ रोडभन्दा बाहिर बाहिर गइराख्नु भएको छ।
यो देशभरि कसले भने?
तपाईँहरू भागेको भनिरहेछन् नि त, अरूले भनेका छन् नि, भनेका
कहाँ त्यो दैचुरेहरूले भने, त्यो विदेशीका दलाल एजेन्टहरूले भने हुन् होइन?
छन्,
त्यो दलाल एजेन्टहरू, त्यो विदेशीका दलाल जो एजेन्टहरू तिनले भनेका हुन्। हामी माइती घर मण्डलमा ल आएर देखाउनु त हाम्रो अगाडि माइती घर मण्डल, ती हामीलाई भन्ने मान्छेलाई ओपन म के भन्न चाहन्छु भने हामी भागेका भन्नेहरूलाई माइती घर मण्डलमा हामीसँग फेस गरेर देखाउँ कार्यक्रममा आऊ भन्ने।
तर भन्ने गरेका छन्। तपाईँहरू केन्द्रमा चाहिँ आउन सक्नु भएन, त्यो साहस भएन, त्यही भएर रिङ रोड बाहिर बाहिर हुँदै हुँदै अब चाहिँ काठमाडौँ छोडेर बाहिर जानुहुन्छ भनिरहेको छन्।
त्यो घरभित्र के के भन्छन् भन्छन् नि तपाईँको होइन। हामी चाहिँ होइन, त्यो भन्नेहरू चाहिँ भागेछन्, जुन जुनले भन्यो नि त्यो भन्नेहरू चाहिँ भागेछन्। माइती घर मण्डलामा ल अहिलेसम्म आएर हेर्नु त कुन चाहिँ अभियन्ता आएर कार्यक्रम गरेको रेकर्ड छ यत्रो 3 महिनासम्म कुनै पनि दिन कार्यक्रम भएको दिन एक दिन पनि नटुटिकन कार्यक्रम गर्ने व्यक्तिहरू हामी हौँ। अहिलेसम्म
तपाईँहरूको यो आन्दोलनको लक्ष्य कहाँ गएर टुङ्गिन्छ ल भन्नुहोस्?
निरन्तर भइरहन्छ। यो कहीँ गएर नि जबसम्म शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी हुँदैन तबसम्म निरन्तर हुन्छ। नेपाली जनताले जबसम्म शान्ति पाउँदैनन्, वैदेशिकको जबसम्म हस्तक्षेप हुँदैन तबसम्म आन्दोलन भइरहन्छ।
संवैधानिक व्यवस्था त छ नि अहिले शिक्षा स्वास्थ्य रोजगारमा, होइन?
कहाँ त्यो भएर मात्रै लेखेर कापीको पाना लेखेर हुन्छ, व्यवहारमा लागु हुनुपर्छ पर्दैन?
त्यो कार्यान्वयनमा गइसकेपछि तपाईँहरूलाई राज संस्था चाहिँदैन, राजा नआए पनि हुन्छ, चाहिँदैन।
चाहिँदैन। चाहिँदैन। यदि काम गरौँ चाहिँदैन। हामी यही सरकारलाई मान्छौँ।
भनेपछि त तपाईँहरू सरकार समर्थकै भएर चाहिँ सरकारमा हातेमालो गरेर अगाडि बढे त भए त, सरकारको सपोर्टमा गए त भइगयो त।
सरकारले सुन्दैन क्या? सुन्दैन। तपाईँ के कुरा
किन सुन्दैन? किन सुन्दैन? सुनिरहेछ त, तपाईँ किन सुनेन?
कहाँ के चाहिँ सुन्यो भन्नु नि त, भनिदिनुहोस्।
तपाईँको चाहिँ नि ल त्यही लिम्पियाधुरा लिपुलेखको कुरा उठ्यो, नक्सा जारी गर्यो है, त्यहाँ बाटो बनायो, जब भारतले बाटो बनायो हाम्रो हो यो नक्सा चाहिँ छ भनेर नक्सा सार्वजनिक गर्यो।
त्यो कसरी त्यो तपाईँ कस्तो कुरा गर्नुहुन्छ? पद्म अर्यालले त्योभन्दा तपाईँको एक हप्ता पहिला के भन्नुभएको थियो? मैले अहिलेसम्म पढाएको थिइनँ भन्नुभयो।
त्यो भनेकोसँग अर्थ रहेन नि, जे आयो परिणामसँग अर्थ राख्नु न तपाईँहरूले।
है सुन्नु सुन्नु मेरो कुरा सुन्नु न। त्यस्ता त्यस्ता प्रधान त्यस्ता मन्त्री किन भन्यो तिनले नगरेर त्यसले त्यहाँबाट उनले भनेको चाहिँ जति 5-5 मिनट फेरबदल हुन्छ कुरा।
नक्सा त उनीहरूले सार्वजनिक गरिन् फेरि,
बाध्यताले नेपाली जनताले घोक्ले ठक्राएर एक घन्टा पनि नेपाल बस्न दिन्थेन, नगरे भए।
अनि नेपाली जनताको आवाज त सरकारले सुनेको छ नि त, त्यो त त्यो होइन र,
दबाब हो त्यो, सुने होइन, दबाब जबरजस्ती गरायो हो त्यो नेपाली जनताले सुने जबरजस्ती गराइयो नेपाली जनताले।
जसरी नै सुनेन। जनता कहाँ थियो त्यति बेला? तपाईँहरू त हुनुहुन्थ्यो,
सडकमा थियौँ हामी, आन्दोलित थियौँ हामी, पुरै देशभरि आन्दोलित थिए। जब उहाँले पद्म अर्यालले बोल्नु भएको थियो नि, त्यसमा देशभरि राको बल्याएको थियो, रातारात राखे जुलुस निकालेका थिए साथीहरूले, पुतला दहन गर्ने कार्यक्रमहरू गरेर आएको थिए साथीहरूले। यो लकडाउनमा आफ्नो कुनै ज्यानको प्रभाव नगरिकन साथीहरू सडकमा आएको थिए, नेपाली जनता राष्ट्रवादीहरू।
लकडाउन थियो त्यो बेला।
त्यसकारण जबरजस्त निकाले उनीहरूले।
तपाईँहरूको चाहिँ नि जस्तो यही अब सीमाको कुरा, राष्ट्रियताको कुरा आउँदाखेरि त त्योसँग सम्बन्धित नारा लाग्नुपर्ने हो नि, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद पनि लागिरहेको छ।
ए सर,
कुनै एउटा वाद लिएर हामी किन हिँड्छौँ?
वाद होइन क्या, राष्ट्रवाद हो हाम्रो राष्ट्रवाद हो, हाम्रो नारा राष्ट्रवाद हो।
राष्ट्रवाद किन लिन सक्दैन? राष्ट्रवाद लिनु पऱ्यो नि तपाईँहरूले।
राष्ट्रवादमा के हो भने गणतन्त्र राष्ट्रवाद ल्यायो कि ल्याएन भन्ने चिज हो नि। के चाहिँ ल्यायो त गणतन्त्र राष्ट्रवाद? यो गणतन्त्रै आसिन्छ जम्मै थोक मासिन थाल्यो। धर्मनिरपेक्षता किन गरे? विश्वले चिनिएको मात्र हिन्दू राष्ट्र होइन। यो हिन्दू राष्ट्रलाई किन चला, किन निरपेक्षता बनाउनु पर्यो? सङ्घीयता किन चाहियो नेपालमा? यो विदेशीका डिजाइनबाट ल्याएका होइन सबै।
तपाईँको अहिलेको यो लकडाउनको समयमा त सङ्घीयता चाहिने रहेछ भन्ने त बुझ्नुभयो नि होइन?
के चाहिँ भयो?
त्यो त थाहा पाउनु नि।
भ्रष्टाचार बढी भयो, आफ्नो आसेपासे कार्यकर्तालाई पाल्न पाए, त्यो चाहिँ चाहिँदो रहेछ। अरू नेपाली जनताले त केही पाएन नि त। सिटामलमा पाएर मान्छे मरे, अनि के चाहिँ भयो स्थानीय सरकारले कहाँ चाहिँ के चाहिँ उपलब्धि गर्न भनिदिनुहोस्?
तपाईँहरूले छ नि यो बेतुक्का चाहिँ नाराहरू उचालेर किन हिँड्नु?
के बेतुका देख्नुभयो? बेतुका के देख्नु भनिदिनु न, बेतुका के देख्नु ल्याउनुहोस्, के चाहिँ
तपाईँ प्रमाण ल्याउनु परेन, प्रमाण ल्याउनु न, प्रमाण ल्याउनु। भ्रष्टाचार भयो भनेपछि त त्यसको प्रमाण ल्याउनु पऱ्यो नि त।
छ त मसँग प्रमाण छ।
ल देखाउनुहोस् त, ल देखाउनुहोस्, प्रमाण देखाउनुहोस् न।
मैले प्रमाण मात्रै होइन, मैले आधा घन्टामा प्रमाण तुन्ने ठाउँमा जहाँसम्म आउनुहोस् छ प्रमाण सहित।
प्रमाणसहित तपाईँ उपस्थित हुनु न, सारा जनताले तपाईँलाई साथ दिन्छ।
कुनै पनि वडामा जानुहोस्, एक रुपियाँको तपाईँको बिल नकाटिकन चाहिँ 8-8 लाखको भ्रष्टाचार भएको हामीसँग रेकर्ड छन्
ती रेकर्ड ल्याउनुहोस् न त। तपाईँहरू रेकर्ड ल्याउनुहोस्, हामी पत्रकार सम्मेलन गर्छौँ होइन, हामी यसरी नै मिडिया मार्फत तपाईँको चाहिँ प्रमाण देखाइदिन्छौँ के।
भनेर हामीले खोइ कहाँ सुनाइ हुन्छ छन्।
तब तपाईँहरूले जनमत पनि त अझ पाउनु होला नि त, जनताले अझ साथ देला नि तपाईँहरूलाई।
जनताले बुझिसके होइन, त्यो चाहिँदैन भनिसके जनताले।
कसले भने? तपाईँहरू 8-10 जना चाहिँ रोडमा बसेर भनेर त्यही जनता हुन्छन्, सिङ्गो देशको जनताको प्रतिनिधित्व हुन्छ।
को 8-10 जना? तपाईँ के कुरा बुझ्नुहोस् भने यो देशमा जति अहिले जति भ्रष्टाचार कहिले पनि भएकै थिएन, अहिले जति धेरै श्रम भ्रष्टाचार कहिले पनि भएको थिएन।
अहिले जति सडकमा तपाईँहरू पनि त आउनु भएको थिएन नि फेरि।
होइन, त्यो बेला भ्रष्टाचारै भएको थिएन, बेथिति थिएन, यसरी जति सक्दो यसरी यो राष्ट्र नै सिद्ध्याउने एउटा खेलमा थिएन। अहिले त राष्ट्रै सिद्ध्याउने खेलमा भयो नि त। त्यस कारणले आउनु आयो। सबभन्दा ठुलो के हो भने जन्म दिने आमा र मातृभूमि आमा। यो देश र तपाईँहरू म रहने हो। देश बचाउनका निम्ति नै हामी के हो सडकमा आएका। सम्पूर्णलाई नै के हो भने अब घर घरबाट र दैलो दैलोबाट चाहिँ जागरुक नहुने भने यो देश रहँदैन।
अब के देख्नुहुन्छ सरकारको भविष्य कस्तो देख्नुहुन्छ अहिलेको सरकार?
सरकारको भविष्य हेर्नुहोस्, यो बहुमतको सरकार त नेपाललाई अभावै रहेछ। यो त धेरै धेरै यो त कोही पनि हुँदै नहुँदो फाप्दै फाप्दो रहन्छ।
अल्पमतको 3-4 महिनामा ढल्ने सरकारै ठिक हो?
कहाँको 2-4 महिना देख्नु भयो, यो एक हप्ता 10 दिन चाहिँ यो सरकार टिक्दियो भने धेरै राम्रो हुन्थ्यो।
तपाईँले त भन्नुभयो बहुमतको सरकार फाप्दैन भन्नुभयो, पहिलेकै सरकार अस्थायी सरकारै ठिक थियो।
अह होइन, ठिक त बहुमतको थियो काम गर्दैदेखि, तर नेपालको लागि विदेशी डिजाइनहरूबाट दलालहरूबाट परिचालित मान्छेहरू छन् धेरै, नेतृत्वहरू पनि। यिनले के गर्छन् भने कहिले पनि नेपालका जनताका हक हितका निम्ति काम गर्न दिँदैनन्। र यिनले के गरे भने आजकै दिन हेर्नुहोस् न, मैले अहिले नै भनिसकेँ, अब यो नेकपाको सरकार लगभग चाँडै नै टुटफुट हुन्छ।
भनेको चाहिँ सरकार अब धेरै रहँदैन।
एकदमै दिँदैनन्।
त्यसपछि के देख्नु भएको छ? तपाईँहरू त आन्दोलन गर्नुहुन्छ,
सैनिक शासन लागू हुनुपर्छ नेपालमा, त्यही हो, अरू केही पनि होइन। अब सैनिक शासन लागू गर्ने, यी भ्रष्टहरूलाई सबलाई खोल्नुमा हाल्ने, एक एक छानबिन अभियन्तालाई हाल्नुपर्छ। फेरि यहाँ अभियन्ता
को कोलाई हाल्ने भनिदिनु न त। अभियन्तालाई हाल्दा त तपाईँलाई पनि हाल्नु पऱ्यो नि त, तपाईँलाई पनि हाल्नु पर्छ।
छानबिन गराउने सम्पत्ति ल हाल्नु नि त, ल हाल्नुहोस्।
त्यसो भए
मसँग के भने मेरो जायदाद हेरौँ, हिजो चप्पल लाउन आउनेलाई करोडको गाडी चढेन अरे यहाँ, अनि यसलाई जेलमा हाल्ने, अनि भ्रष्टाचार होइनन्। ल आउनुहोस्, म पनि मेरो दिन्छु।
तपाईँले भनिदिनु न त को को हुन्। जनता त, जनताले बुझ्नु पर्यो, जनताले त जान्नु पर्यो नि।
त्यो त छानबिन गर्ने हो, छानबिन सम्पूर्ण अभियन्ताहरू, मलाई मात्रै होइन, नागरिक आयोग गठन गरेर छानबिन गर।
कसले गर्ने छानबिन, कसले गर्ने? जब तपाईँले प्रमाण तपाईँको भेट्नु भएको छ भने तपाईँको भनिदिनु न त। जनता त जागरुक हुनु पर्यो, यो मान्छे ठिक छैन भनेर बोल्न त सक्नु पर्यो।
नागरिक अब जनताले बुझिसकेनन्, किन बुझेनन्?
कसरी बुझेका छ?
हिजो करोडौँ लाखौँ जनता समर्थन थियो कसैका नै, अहिले दुई चारजना हुँदा छैनन्। अनि त्यसरी नै के हो, नेपाली जनताले के गर्यो भने बुझिसकेछन् र अब एउटा नागरिक आयोगको गठन गर्ने, छानबिन आयोगको समिति गठन गर्ने, अभियन्ताको पनि, यो राज्यको पनि, सरकारको पनि। अनि तिन चाहिँ यस्तो कठोर हुन्, उनका पहिला सम्पत्ति शुद्धिकरण गरेर छानबिन गरेर हेरेर बल्ल त्यस्ता मान्छेलाई ल्याएर राखेर यिनीहरू सबलाई घोक्रे ठाक्लाहरू भित्र हालौँ, बल्ल देश कसरी बन्छ हामीलाई थाहा छ।
मैले तपाईँलाई भने जस्तो अहिले पछिल्लो समय अभियान चलाइरहेका ज्ञानेन्द्र शाही, मैले नाम लिएँ है, जस्तो अर्को एकजना युवा छन् हेमराज थापा लगायत अरू पनि छन् होइन, अरू युवा युवतीहरू अरू पनि छन् होइन, छन्।
लगायत होइन, लाखौँजना छन्
के यिनीहरू गलत छन्?
गलत र के भन्ने त्यो समयले दिन्छ अब एक महिनाभित्र।
किन लुकाउनुहुन्छ कुरो? भनिदिनु न।
होइन, त्यो समयले देखाइरह, होइन समयले देखाउँछ कि को के हो भन्ने कुरो समयले देखाउँछ।
तपाईँलाई लागेको छ, तपाईँलाई प्रमाण तपाईँसँग छ भने भनिदिनु न।
यो मैले भनिरहनु पर्दैन र नेपाली जनताले देखिरहन्, होइन, सम्पूर्ण युवा अभियन्ताले देखिरहन् को के भन्ने कुरो, को कुन हैसियतका मान्छे हुन् भन्ने कुरा। अनि त्यतातिर जानुभन्दा नि यसको परिणाम, चम्मैका परिणाम, अभियन्ताका परिणाम, अभियन्ताका चाहिँ परीक्षाको फल अब एक डेढ महिनाको समयले राम्रो छर्लङ्गै देखाइदिन्छ।
एउटा कुरा के हुन्छ भने नि, तपाईँको चाहिँ नि कोही मान्छेको बारेमा आफूलाई थाहा छ, अरूलाई थाहा दिएन भने पनि त मान्छे ढिलो हुन्छ नि, त्यहाँ पश्चातापमा पर्छ नि।
होइन, हामीले दिइरह होइन त्यो थाहा भइरहन्।
त्यो पश्चातापमा पर्न किन दिने?
यस्तो त्यो साथीहरूले के हो भने चस्मा लाएर नहेरिकन छर्लङ्ग आँखाले कसैले चस्मा लाउनुपर्छ, कसैले चस्मा नलाइकन देख्छ कि हेर्नुहोस्, देख्न देख्ने नै हो, तर ढिलो चाँडो मात्रै हो, त्यति हो, सबैलाई थाहा छ।
अबको तपाईँको लक्ष्य के त भन्नुहोस्।
हाम्रो लक्ष्य भनेको नेपाली जनताहरूलाई समृद्ध नेपाल।
त्यो भइसकेपछि राज संस्था आउनु परेन, तपाईँले एउटा कुरा भन्नुभयो होइन, त्यो नारा तपाईँको हुन्छ।
त्यो भएन भने हामी आनन्दले हामी नागरिक बन्छौँ, सरकारलाई समर्थन गर्छौँ, बस्छौँ।
ल, समयको लागि धन्यवाद तपाईँ।
हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै नमस्कार।
हस्, नमस्कार।